जरुरी पर्यो भने एउटा नयाँ आन्दोलन अगाडि ल्याउन पर्ने हुन सक्छ राष्ट्रको निम्ति र जनताको निम्ति। नयाँ समाजवादी आन्दोलन, नयाँ राष्ट्रवादी आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन चलाउन पर्ने पनि हुन सक्छ। 24 गतेको जस्तै विध्वंसका घटनाहरू घटाउने देशी विदेशी प्रतिक्रियावादी चलखेलहरू अझै रोकिएका छैन। त्यो परिस्थितिमा त्यसको प्रतिवाद गर्ने एउटा नयाँ शक्ति निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यस्तो शक्ति निर्माण गर्ने कुन ठाउँमा जाँदा देशभरिको जनतालाई अपिल हुन्छ, कुन ठाउँमा जाँदा त्यस्तो प्रतिरोध गर्न सक्ने राष्ट्रवादी शक्ति, देशभक्तिपूर्ण शक्ति र समाजवादी शक्ति निर्माण गर्न सकिएला भन्दा त्यो प्रतीकात्मक रूपले पूर्वी रुकुम नै त्यस्तो ठाउँ हो भन्ने ठानेर पनि हामीले पूर्वी रुकुममा नै आउने निष्कर्ष निकाल्यौँ। चौथो कुरा, हिजो क्रान्तिका इलाकाहरू, जनयुद्धका आधार क्षेत्रहरूमा विकास निर्माणलाई नयाँ ढङ्गले गति दिन जति पर्थ्यो त्यति सकिएन। त्यसले गर्दा क्रान्तिका मुख्य केन्द्रहरूमा नै विकासले गति नलिँदा, असाध्यै ढिलो र धीमा गतिमा विकास हुँदा देशभरि पनि त्यो क्रान्ति र परिवर्तनको ऐतिहासिकता, त्यसको महत्त्व चाहिँ कम हुन जाने खतरा देखियो। त्यसकारण रोल्पा, रुकुम, रुकुम रोल्पा जे भने पनि सल्यान, जाजरकोट, त्यति बेलाका हाम्रो केन्द्रीय आधार इलाका र अरू पनि देशभरि पश्चिम, सुदूरपश्चिमदेखि पूर्वसम्म पनि हाम्रा पछि आधार इलाकाहरू हामीले निर्माण गर्दै गएका थियौँ। ती सबैमा केन्द्र चाहिँ रुकुम रोल्पा नै हो। रुकुम रोल्पामा विकासलाई गति दिएर मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र सही छ र अब समाजवादतिरको यात्रा सही छ भन्ने सन्देश शक्तिशाली रूपले प्रवाहित गर्न सकिन्छ भन्ने निष्कर्षका कारण पनि हामीले रुकुम पूर्व नै आउने निर्णय गरेका हौँ। र मलाई गर्व छ, हिजो मनोनयन पत्र दर्ता भइसकेपछि र उम्मेदवारी दर्ता भइसकेपछि यहाँ आउन पाउँदा मैले बाहिर भनि पनि सकेको छु, खुसी र गर्वको महसुस पनि मैले गरेको छु। यो रुकुम पूर्वमा विकासको गतिभन्दा एउटा त सडक सञ्जाल जुन गतिका साथ यहाँ विकास हुनुपर्ने हो, ती सडक सञ्जालहरूको शहीद मार्ग भनिएको छ, तर त्यो अझै पूर्ण भएको छैन। शहीद मार्ग भनेर मैकोटसम्म र अनि सहरतारा हुँदै चीनको बोर्डरसम्म पिच गर्ने कुरा एउटा प्राथमिकतामा छ भन्ने मलाई थाहा छ। त्यसै गरी सडक सञ्जाल, अन्य सडक सञ्जालहरूको पनि चाहिँ तीव्र गतिमा विकास गर्नुपर्ने आवश्यकता छ भन्ने पनि मलाई थाहा छ। त्यसको लागि साथसाथै यस क्षेत्रमा शिक्षा क्षेत्रमा एउटा ठुलो परिवर्तनको आवश्यकता र सम्भावना छ। यहाँ पर्यटन विकासको पनि ठुलो सम्भावना छ, आधार छ। यहाँ पहिले नै फेरि वार टुरिज्म भनौँ, युद्ध पर्यटनका केही कामहरू अगाडि बढ्न सुरु गरेका हुन्, चाहे त्यो गुरिल्ला ट्रेल भनेर होस् वा चुनमाङमा एउटा ऐतिहासिक सङ्ग्रहालय बनाउने प्रक्रिया राज्यकै तर्फबाट अगाडि बढेको छ। त्यसमा हामीले जोडबल गरेका छौँ र मभन्दा पहिला यहाँबाट निर्वाचित हुने कमरेडहरूले र यहाँबाट निर्वाचित भएर मन्त्री भएका कमरेडहरूले पनि मेहनत त पक्कै गर्नुभएको छ। त्यस्तै चाहिँ यहाँको कृषिमा आधारित उद्योगहरूको सम्भावना, जडीबुटीको विकास प्रशोधन र त्यसबाट रोजगारी सृष्टिको सम्भावना र युवाहरू जो ठुलो सङ्ख्यामा बाहिर जाने ट्रेन विकास भएको छ, यही विकासलाई गति दिएर रोजगारी सृष्टि गर्ने र युवाहरूलाई यही रोक्ने मात्रै होइन, बाहिर गएकालाई फर्काउने आवश्यकता अनि समुदायमा आधारित समाजवाद भनेका छौँ हामीले। समुदायमा आधारित समाजवादको विकास गरेर चाहिँ देशभरि पनि समाजवादका भ्रूणहरू रोप्ने एउटा मलिलो भूमि पनि चाहिँ हाम्रो केन्द्रीय आधार इलाका पूर्वी रुकुम हुन सक्छ भन्ने विश्वास पनि हाम्रो छ। तपाईहरूले थाहा पाइराख्नु भएको होला, हामीले समाजवाद भनेको आकाशबाट खस्ने कुरा पनि होइन, जमिनबाट उम्रिने कुरा नै होइन। हामीले नै तलैबाट स्थानीय तहबाट नै समुदायको इतिहास, समुदायको संस्कृति सबै हेरेर त्यसबाट विकसित गर्ने कुरा हो। हामी त्यो प्रक्रिया पनि रुकुम पूर्वबाट चाहिँ सुरु गर्दा त्यो सन्देश देशभरि बलियोसँग जान्छ भन्ने विश्वास पनि हाम्रो छ। यी र यस्तै मूलभूत कारणले गर्दा म पूर्वी रुकुम आएको छु। अब म रुकुम आउने सँगै पक्कै पनि देशभरि अब रुकुम पूर्व सबैको नजरमा पर्ने कुरा भइ नै हाल्यो। हाम्रा मित्रहरू पनि हाम्रा विरोधीहरू पनि दुवैको लागि पनि रुकुम पूर्व अब चाहिँ प्राथमिकतामा परेको छ। यो प्राथमिकता पर्नु स्वाभाविकले रुकुम पूर्वको जनताको लागि, यहाँका राजनीतिक दलहरूको निम्ति चाहिँ खुसीकै कुरा हो भन्ने मलाई लाग्छ। अब हामीले एकताबद्ध भएर केही ठुला परियोजनातिर जानुपर्ने हुन्छ। ठुला परियोजनाको निम्ति बजेटको व्यवस्था गर्ने र यहाँबाट हुने विकास निर्माणको गतिले देशभरि पनि विकास निर्माणलाई तीव्रता दियोस् भन्ने पनि हाम्रो चाहना छ। साथै चाहिँ हामीले संविधानमा बनाउँदा चाहिँ हामीले खालि सङ्घ, प्रदेश र स्थानीय तह मात्रै भनेका छैनौँ। म तपाईँहरू यहाँ रुकुम पूर्वका पत्रकारहरूसँग यो भेटघाट मार्फत आम जनतालाई पनि भन्न चाहन्छु, हामीले धेरै मेहनत गरेर चाहिँ सङ्घ र प्रदेश, स्थानीय तह त बनायौँ, साथसाथै हामीले विशेष प्रदेश, स्वायत्त प्रदेश र संरक्षित क्षेत्र भन्ने पनि संवैधानिक व्यवस्था गरेका छौँ। तर अहिलेसम्म त्यसको निम्ति आवश्यक कानुन बनेका छैनन् र रुकुम पूर्व जस्तो जिल्ला जो भौगोलिक ढङ्गले विकट पनि छ र फेरि यो हिमाली जिल्लाको रूपमा पनि दर्ज भएको छ, त्यसो भएर यसको निश्चित भूभाग र निश्चित भाषा बोल्ने जस्तो खाम भाषा बोल्ने एरियालाई हामीले विशेष स्वायत्त प्रदेश बनाउन सम्भव छ। त्यसो गरियो भने त्यहाँको विकास निर्माणको निम्ति अर्को त राज्यको तर्फबाट ठुलो प्याकेज आउने वातावरण बन्छ। कारण मैले यहाँ आउँदै गर्दा मैले विशेष प्रदेश, विशेष स्वायत्त प्रदेश या स्वायत्त क्षेत्र वा चाहिँ त्यस खालको चाहिँ संरक्षण गर्नुपर्ने कुनै खास ठाउँ छ भने संरक्षण क्षेत्र बनाउने कुरामा पनि मेरो ध्यान छ। समग्रमा जनयुद्धको लाई सम्मान गर्नु र पार्टीले अलिकति यो बीचमा कहीँ न कहीँ आफूले गरेका कमीहरूको आत्मसमीक्षा गर्ने र त्यसलाई सुधार्ने सबभन्दा राम्रो ठाउँ पनि हिजो क्रान्तिको किल्लाका रूपमा स्थापित क्षेत्रहरू नै हुन्। त्यसकारण त्यस दृष्टिले र विकासलाई एउटा मोडेलको रूपमा अगाडि बढाउने उद्देश्यले पनि म यहाँ छु। कमरेडहरू र पत्रकार साथीहरू, मुख्य कुरा यी नै हुन्। अब विस्तारपूर्वक त पछि पछि हामी कुरा गर्दै जाउँला। तपाईँहरूको केही प्रश्न छन् भने राख्न सक्नुहुन्छ।
धन्यवाद। नेपाली कङ्ग्रेस पार्टी हाम्रो चाहिँ आदरणीय नेतृत्व उहाँले चाहिँ संक्षिप्त रूपमा आफ्नो कुराहरू चाहिँ राख्नुभयो। यसमा केही चाहिँ पत्रकार साथीहरूको केही पनि प्रश्न छ भने केही पनि उहाँहरू फेरि राजधानी फर्किनु पर्नेछ। छोटकरी रूपमा चाहिँ यहाँहरूको प्रश्न चाहिँ राखिदिनु हुनेछ।
म थोरै राखेँ। जस्तो रुकुम पूर्व एउटा जनयुद्धको आधारभूमि बिहान हजुर चाहिँ मर्निङ वाक गरेको कुरा हजुरकै पेज मार्फत पनि धेरैले चाहिँ हेरिसक्नु भएको छ। त्यस्ता खालका भूमि र त्यस्ता खालको चाहिँ भिडन्त भएका ठाउँहरू सम्भवतः यहाँ कुनै पनि बस्ती त्यस्तो खाली छैन होला, त्यो छ। यहाँ चाहिँ रुकुम पूर्वमै चाहिँ पहिलो एम्बुस भएको ठाउँ र पहिलो चाहिँ हतियार कब्जा भएको ठाउँ पनि रुकुम पूर्व नै हो। यसलाई अब हजुर आफै चाहिँ यहाँबाट चाहिँ अब उम्मेदवार भइसकेपछि र माथिल्लो क्षेत्रमा चाहिँ यो धोरपाटन शिकार आरक्षणले गर्दाखेरि माथिल्लो भेगका मान्छेहरूले आफ्नो वन जङ्गललाई चाहिँ सदुपयोग उपयोग गर्न चाहिँ वञ्चित भएका छन्। त्यो कुराहरूलाई पनि हजुरले चाहिँ कसरी लिनु भएको छ, अब कसरी चाहिँ हुन्छ?
ठिक हो, तपाईँले भने जस्तै रुकुम पूर्वमा धेरै त्यस्ता ऐतिहासिक ठाउँहरू छन्, गाउँहरू छन् जहाँ हिजो जनक्रान्तिका बेलामा त्याग र बलिदानका कीर्तिमानहरू कायम भए। ती ठाउँहरूलाई चाहिँ संरक्षण गर्नु, सम्वर्धन गर्नु सम्भव पनि छ र अति आवश्यक पनि छ। मैले अघि चुनमाङको कुरा त भने, यहाँ आज बिहान तपाईँले ठिकै भन्नुभयो, मर्निङ वाक भनेर आज एक पन्थ तीन काज गरियो। मर्निङ वाक पनि भयो, कुरा भन्नु शहीद बेपत्ता परिवारहरूसँग भेटघाट पनि भयो। झन्डै झन्डै चाहिँ के अरे यो डोर टु डोर के घर दैलो कार्यक्रम जस्तो पनि भयो एकैसाथ। र बिहान त्यो स्मारक पनि हेर्ने अवसर पनि प्राप्त भयो। मेरो उद्देश्य ती ऐतिहासिक स्थलहरूलाई ऐतिहासिक ढङ्गले नै संरक्षण गर्ने र त्यसलाई रोजगारी र पर्यटन विकासको थलोको रूपमा विकास गर्ने रहेको छ। अब मैले एउटा ठाउँ फेरि भन्न पर्ने हुन्छ, हाम्रो पार्टीको त्यति बेलाका बैठकको दृष्टिकोणले लाभाङ पनि एउटा ऐतिहासिक गाउँ हो। हामी त्यहाँ धेरै दिन बसेका छौँ, धेरै ठुलो बैठक भएको छ, लामो छलफल भएको छ। पार्टीभित्र त्यति बेला पनि केही अन्तरसङ्घर्षहरू थिए र त्यो अन्तरसङ्घर्षको क्लाइमेक्स चाहिँ लाभाङमा गएर भएको थियो। र त्यति बेला पार्टीको चाहिँ अब एउटा सिनियर लिडर मध्ये डाक्टर बाबुराम भट्टराईलाई पार्टीबाट निलम्बन गर्ने निर्णय चाहिँ लाभाङको बैठकबाट गरिएको थियो। त्यसकारण यस्ता चाहिँ महत्त्वपूर्ण ठाउँहरू पनि छन्। तपाईँले भने जस्तो यी सबै ठाउँहरूलाई हामीले अब एउटा नयाँ रुकुम बनाउने उद्देश्यका साथ अगाडि बढाउँछौँ।
मेरो एउटा प्रश्न, युद्धका दिनहरू पछाडि तपाईँ रुकुम पूर्व कति पटक आउनुभयो? हरेक पटक आउँदा रुकुम पूर्व बदलिएको के देख्नुभयो? सँगसँगै शहीद मार्गको छेउमै रहेको शहीद मार्गसँग सर्एको रुकुम 2054मा 54 माघ महिनामा होमप्रकाश श्रेष्ठ हिमाल र कालीबहादुर खामले जुन उहाँहरूको नेतृत्वमा एम्बुस चाहिँ कब्जा गरिएको थियो, त्यो क्षेत्रलाई एकदमै पर्यटन सँगसँगै एकदमै त्यसलाई इतिहास जोगाइराख्ने यहाँको योजना के छ?
त्यो ठाउँ जुन ठाउँ अहिले तपाईँले भन्नुभयो, हामीले त्यसलाई चाहिँ सामान्य एउटा एम्बुसको महत्त्वपूर्ण मोर्चाको रूपमा मात्रै होइन, युद्ध पर्यटनको केन्द्र बनाउन सकिन्छ भन्ने मैले महसुस गरेको छु। र मेरो चाहिँ अब प्रतिबद्धतामा पनि र मैले भोलि गर्ने कामहरूमा पनि त्यस्तो ठाउँहरूलाई विशेष केन्द्रको रूपमा विकास गर्ने मेरो योजना र कार्यक्रम हुनेछ।
अनि एउटा सानो प्रश्न, अघि विकास निर्माणको धेरै कुरा चाहिँ गरिसक्नु भएको छ, तर पनि तपाईँको आगमन सँगसँगै रुकुम पूर्वका नागरिकहरूमा अझ धेरै अपेक्षा बढिरहेको स्थिति देख्न सकिन्छ। कसैले सिङ्गापुर भनेर तुलना गर्दैछन्, कसैले विभिन्न एबिसिडी, तर त्यो तुलनामा त्यो भनिराख्दाखेरि अब रुकुम पूर्वलाई नयाँ विकासको मोडतिर लग्ने एकदमै दृढ योजना चाहिँ सङ्कल्प तपाईँको के छ?
हजुर, सबभन्दा पहिलो कुरा त रुकुम पूर्व ऐतिहासिक र प्राकृतिक दृष्टिकोणले धेरै नै विशिष्ट जिल्ला हो। त्यसकारण यहाँ विकासका पूर्वाधारहरू भयो भने तीव्र गतिमा अगाडि बढ्न सकिन्छ भन्ने मेरो विश्वास छ। मैले भने पहिलो कुरा त सडक सञ्जालको कुरा नै हो। त्यसमा मैले चाइनासम्म जोड्ने सडकको कुरा गरेँ। त्यस्तै यो त्रिवेणी तकसेरा ढोरपाटन सडक निर्माण, जसलाई उत्तर गङ्गा कोरिडोर भनेर पनि चिनिन्छ, त्यसलाई पूर्णता दिने कुरा भयो। अनि देउखोला नयाँघाट सिस्ने हुँदै डोल्पा।